केही दिन अगाडि मात्रै पनि म सुर्खेत छोटो समय भए पनि यहाँबाट चाहिँ बाँके जाने क्रममा तपाईहरुसँग भेटघाट भएको थियो एयरपोर्टमा। मैले केही कुरा त त्यहाँ राखिसकेकै थिएँ, त्यो हालसालैको कुरा हो। अब अहिलेको कुरा भनेको सदन चलेको छ, देशको राजनीतिको कुरा गर्ने हो भने सदनमा मैले विपक्षी दलको नेताको तर्फबाट दिएको वक्तव्य मलाई लाग्छ तपाईहरुले सुनिसक्नु भएकै छ। र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईहरुले थाहा पाइराख्नु भएकै छ, हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्, तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन। र अहिलेसम्मको स्थिति हेर्दा त्यो पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहङ्कार थियो त्यसलाई कम्तीमा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहङ्कार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाब भएको छ। थाहा छैन अब जनता समाजवादी पार्टीले अन्ततः के निर्णय गर्नुहुन्छ उहाँहरूले, तर जे भए पनि उहाँहरूले जो सदनलाई छलेर जसरी पनि हामीसँग भएको मत के अरे बहुमतका आधारमा पेलेर जान्छौँ भन्ने सोच्नु भएको थियो, त्यो त्यति सजिलो छैन भन्ने देखिएकै छ। अन्य विषयमा चाहिँ तपाईहरुले देख्नुभएकाहरूले आर्थिक रूपले देशलाई झन पछि झन सङ्कटतिर धकेल्दैछ। अहिले विकास बजेट कटाउने, खास गरी स्थानीय तहमा हामीले जे निर्णय गरेका थियौँ, मेरो नेतृत्वको सरकारको बेलामा बजेट बनाउँदै गर्दा विनियोजन गर्ने र पहिलेदेखि मैले चाहिँ नै पहिलो पटक राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा राखेर यो समानीकरण चाहिँ अनुदानसँग सम्बन्धित विषय जे गरिएको थियो र जसले गर्दा स्थानीय तहले विकास निर्माणको काम गर्नको लागि एउटा आर्थिक आधार बनेको थियो, त्यो चाहिँ अहिले सरकारले कटाउनेतिर गयो। यो चाहिँ निकै गम्भीर विषय भएको हामीले ठानेका छौँ र यसको त मैले सदनमा पनि यसलाई प्रतिवाद गर्छु नै, तपाईँ पत्रकार साथीहरूले पनि। अब तलको विकास बजेट पनि कटाउने गरी सरकार जसरी अगाडि बढेको छ, यो भनेको अलिकति गम्भीरै स्थिति हो। अब राष्ट्रिय सभाबाट पास हुन्छ कि हुँदैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनीतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ। गर्ने र नगर्नेसँग सम्बन्धित कुरै होइन। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो, हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्छौँ।